नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। मिटर ब्याज महँगी र नीतिमा घेरियो बालेन सरकार, जवाफदेहिताको खोजीमा सत्तापक्षकै सांसदहरूबाट दबाब, प्रक्रिया र निर्णयको बचाउमै सीमित भएको भन्दै चर्को आलोचना। संविधान संशोधनमा गगनको खबरदारी, हतारो निर्णयले देश भङ्ग्रोमा पर्ने चेतावनी, मूलभूत संरचना जोगाउन अपील, विवेकपूर्ण निर्णय लिन ओलीको सुझाव। निर्माण क्षेत्र सुधारमा सरकार सकारात्मक, भुक्तानी समस्या समाधानमा प्रधानमन्त्रीको आश्वासन, सहकार्य बढाउन आग्रह, समयमै आयोजना सम्पन्न गर्न जोड। हर्मुजमा अमेरिका इरान भिडन्त, मिसाइल र ड्रोन आक्रमण तीव्र, समुद्री व्यापार थप सङ्कटमा, संयमितता अपनाई कूटनीतिक समाधान खोज्न विश्व समुदायको आग्रह। र आजदेखि विश्वकपको क्वार्टर फाइनल, फ्रान्स र मोरक्को बीच पहिलो भिडन्त, अर्जेन्टिना, स्पेन, इङ्ल्यान्ड र बेल्जियम सहित शीर्ष टोलीको अग्नि परीक्षा। अब समाचार विस्तारमा। बिहिबारको संसदमा जनताका दैनिक समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै आएको सरकारमाथि आफ्नै सत्ता पक्षदेखि विपक्षीसम्मका सांसदहरूले गम्भीर प्रश्न उठाएका छन्। कतै मिटर ब्याजको चङ्गुलबाट फँसेका नागरिकको पीडा, कतै महँगी र करको भार, त कतै राष्ट्रिय नीति र सरकारको निर्णयमाथि असन्तुष्टि देखिएको छ। सत्तापक्षकै सांसदले राज्यकै कमी कमजोरीका कारण सर्वसाधारण मिटर ब्याजको जालमा पर्न बाध्य भएको आरोप लगाएका छन् भने विपक्षी सांसदहरूले सरकारको कार्यशैली र जवाफदेहितामाथि औंला उठाएका छन्। जनताले राहत खोजिरहेका बेला सरकार भने नीति, प्रक्रिया र निर्णयको बचाउमै सीमित भएको भन्दै संसदभित्रै आलोचना भएको छ। यिनै प्रश्न र सरकारमाथिको दबावलाई समेटेर तयार पारिएको हेरौँ एक रिपोर्ट। बिहिबारको संसदमा जनसरोकारसँग जोडिएका विषयहरूले प्राथमिकता पाएका छन्। मिटर ब्याजको समस्या समाधानमा सरकारको भूमिका प्रभावकारी हुन नसकेको भन्दै सत्तापक्षकै सांसदहरूले ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले मिटर ब्याज अर्थात् अनुचित लेनदेनको समस्या अझै भयावह अवस्थामा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले पर्याप्त अध्ययन र अनुसन्धान बिना बनाइएको कानूनले समस्या समाधान गर्नुको सट्टा थप जटिलता सिर्जना गरेको बताएका हुन्। सांसद पराजुलीले बैंक तथा वित्तीय संस्थाको पहुँच सबै नागरिकसम्म पुग्न नसक्दा बाध्यतामा परेका सर्वसाधारण व्यक्तिगत ऋण लिनुपर्ने अवस्थामा रहेको उल्लेख गरेका छन्। घर सारको ऋणमा ब्याजदर निर्धारण गर्दा सामाजिक आवश्यकता र व्यवहारिक पक्षलाई समेत ध्यान दिनुपर्ने उनको भनाइरहेको थियो।
मिटर ब्याज अर्थात् अनुचित लेनदेन समाजमा आज पनि गम्भीर समस्याको रूपमा कायम रहेको छ। यसको नियन्त्रणका लागि 2080 सालमा कानुनी व्यवस्था गरियो, तर पर्याप्त अध्ययन बिनाको कानुनले समस्या समाधानभन्दा बढी व्यवहारिक जटिलता सिर्जना गरेको देखिन्छ। आज पनि देशका सबै कुनामा बैंक तथा वित्तीय संस्थाको पहुँच पुगेको छैन। बिरामी पर्दा वा अन्य आकस्मिक आवश्यकतामा लाखौँ नागरिक व्यक्तिगत घरसारको ऋणमै निर्भर छन्। मुलुकी देवानी संहिता 2074को घरसारको कारोबारमा 10% ब्याज तोकेको छ, तर व्यवहारमा 10% ऋण कहाँ पाउनु?
यसैबीच नेकपा एमालेका सांसद ऐन महरले काठमाडौँ महानगरपालिकाको गतिविधिमाथि प्रश्न उठाउँदै एक चीन नीतिका विषयमा सरकार स्पष्ट हुनुपर्ने बताएका छन्। दलाई लामाको जन्मदिन मनाउने कार्यक्रमले नेपाल चीन सम्बन्ध र नेपालको परराष्ट्र नीतिमा असर पर्न सक्ने उनको दावी रहेको थियो।
नेपालले सदियौंदेखि अवलम्बन गरेको एक चीन नीतिका विरुद्ध चीनबाट सन् 1959मै भागेर गएका, विदेशमा शरण लिएर बसेका पृथकतावादी नेता दलाई लामाको 91औं जन्मदिन मनाउन वर्तमान सरकारले यही असार 22 गते नेपालको इतिहासमै पहिलोपटक निर्लज्जतापूर्वक अनुमति दियो। स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा उक्त कार्यक्रम आयोजना गर्न दिएर नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएदेखि नै रहिआएको सुमधुर सम्बन्धलाई खलबल्याउने राष्ट्रहित विरोधी काम यस सरकारले गरेको छ। यस घटनाप्रति म नेकपा एमालेको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्दछु।
एमाले सांसद क्षितिज थेबीले सुकुम्बासी समस्या महँगी र कर वृद्धि र सरकारको कार्यान्वयन शैलीमाथि प्रश्न उठाएका छन्। उनले भूमि अधिकारबाट वञ्चित नागरिकको समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका थिए।
देशभर 21 लाखभन्दा बढी नागरिक अझै औपचारिक भूमि अधिकारबाट वञ्चित छन्। तर समाधानभन्दा पहिले बुलडोजर चल्यो, 1500 परिवार विस्थापित भए। सरकारलाई मेरो प्रश्न छ, तीमध्ये आजसम्म कति परिवार पुनर्स्थापित भए? र निर्वाचनको प्रचारमा के भनिएको थियो? सुकुम्बासी हटाउँदैनौँ, बुलडोजर अगाडि आफै उभिन्छौँ। नागरिक अभियन्ताहरूको यो वाचन सत्ताधारीलाई सम्झाइरहेका छन्, डोजर चल्दा छाती थापे त।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिमा सत्तारूढ दलको मौनतामाथि प्रश्न उठाएकी छिन्। उनले राष्ट्रिय विषयमा सत्तापक्षले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताएकी हुन्।
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ।
संसदमा उठेका यी विषयले सरकारको नीति, निर्णय र जवाफदेहितामाथिको राजनैतिक बहस थप चर्किएको देखिएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार मुलुकमा सुशासन कायम गर्ने प्रतिबद्ध भएर निरन्तर लागिपरेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सरकारका 100 दिनका प्रगतिबारे बैठकलाई जानकारी गराउनुहुँदै मन्त्री पोखरेलले सरकारले शासकीय सुधारको प्रयासलाई थप संस्थागत, पुरस्कृत र परिणाममुखी बनाउँदै अघि बढाएको जिकिर समेत गर्नुभएको छ। सरकारले 100 दिनभित्र भ्रष्टाचारमा शून्य सहनशीलता, मितव्ययिता, योग्यताको आधारमा नियुक्ति र डिजिटल सेवा प्रवाहमा ठोस परिणाम देखिने गरी काम गरेको मन्त्री पोखरेलको भनाइरहेको छ।
प्रमाणमा आधारित बनाउन र स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्य मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ।
मन्त्री पोखरेलले सरकारले डिजिटल सेवा प्रवाहमा पनि ठोस कदम चालेको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले संविधान संशोधन गर्दा प्राथमिकता निर्धारण गरेर मात्रै अघि बढ्नुपर्ने बताउनु भएको छ। संविधान संशोधनमा कांग्रेसको दृष्टिकोण विषयक कार्यक्रममा थापाले सबै विषय एकपटक संशोधन गर्न खोज्दा देश पूर्ण समस्यामा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सभापति थापाले संविधान संशोधन खुल्ला विषय भए पनि राष्ट्रियता, जनताको अधिकार र संविधानका आधारभूत पक्षलाई कमजोर बनाउने गरी कुनै कदम चाल्न नहुने उल्लेख गर्नुभयो। उहाँले संविधान संशोधनका विषयमा सरकारसँग सहकार्य गरेर अघि बढ्न कांग्रेस तयार रहेको जानकारी दिनुभएको छ। लोकतन्त्र, गणतन्त्र, संघीयता, समावेशी व्यवस्था, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता र मानव अधिकार जस्ता संविधानका मूल आधारमा कुनै सम्झौता नगर्ने कांग्रेसको स्पष्ट धारणा रहेको थापाको भनाइरहेको थियो।
विभिन्न समयमा विभिन्न आन्दोलनहरूसँग राज्यले सम्झौता गरेको छ। पहिचानको आन्दोलनसँग गरेको छ, क्षेत्रीय आन्दोलनसँग गरेको छ, समुदायसँग गरेको छ। ती कतिपय कुराहरू संविधानभित्र छन्, कतिपय कुराहरूमा स्टेटले उसँग एउटा सम्झौता गरेको छ र भनेको छ जहिले संविधान संशोधन हुन्छ म यसलाई संविधानको अङ्ग बनाउँछु भनेको छ। राज्य भनेको निरन्तरता पनि। त्यसैले यी कुराहरूलाई संविधानको संशोधनको छलफल हुँदै गर्दा, बहस हुँदै गर्दाखेरि बिर्सनु हुँदैन। यसलाई स्मरणमा राखेर संविधान संशोधनको बहसमा हामी प्रवेश गर्नुपर्छ भन्ने ठान्छौँ।
थापाले सरकार गलत बाटोमा गए सच्याउने भूमिका पनि कांग्रेसले निर्वाह गर्ने दावी गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको 100 दिनको कार्य सम्पादनप्रति असन्तुष्टि जनाउँदै जनताले खुसी हुने कुनै काम नभएको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले सरकारले जनतालाई राहत दिनुको सट्टा निराशा बनाएको टिप्पणी गर्नुभएको हो। अध्यक्ष ओलीले सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै खुट्टा भुइँमा नभएको र कर्तव्यबोध कमजोर रहेको बताउनु भएको हो। उहाँले सरकारका कामको मूल्याङ्कन गर्ने जिम्मेवारी जनता र सञ्चार माध्यमको भएको उल्लेख गर्नुभएको छ। सरकारको आलोचना गरेकै कारण बोल्न डराउने अवस्था सिर्जना भएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ।
हुँदैन, होस हवासमा छैन। यस्तो उम्लिएकोहरू स्थिर हुँदैन। म भन्छु नि त्यो एक दुई माना दुध चाहिँ एक पाथी जाने भाँडोमा ततायो भने भरि हुन्छ, भरिबाट पनि पोखिन्छ।
तर त्यो साँच्चै भरी भएको हो त दुध? अहिले यो सरकार कहाँ ठेगानमा छ? यसका खुट्टा कहाँ भुइँमा छन्? यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि उम्लिएर भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर।
एमाले सकियो भन्ने टिप्पणीप्रति प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले पार्टी देश निर्माण र सफलता प्राप्तिका लागि स्थापना भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकबाट आर्थिक विधेयक 2083 पारित भएको छ। अब सो विधेयक पुनः प्रतिनिधि सभामा फिर्ता जानेछ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकमाथि दफावार छलफलपछि निर्णयार्थ प्रस्तुत गरिँदा बहुमतबाट पारित भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सो विधेयक सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि उहाँले सो विधेयकमाथि दफावार छलफलका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। दफावार छलफलमा भाग लिँदै सभाका सदस्य डाक्टर प्रेम दंगाल, सम्झना देवकोटा, रोशनी मेचे र सोमनाथ पटेलले शिक्षा र स्वास्थ्य सेवामा कर थप्न नहुने विषयमा आग्रह गर्नुभयो। बैठकको सुन्ने समय सदस्यहरूले सुकुम्बासीलाई सुरक्षित बसोबासको व्यवस्था गर्नुपर्ने लगायत विषयमा ध्यान आकर्षण गराउनु भएको छ। सरकारले निजामती कर्मचारीको कार्यशैलीलाई मर्यादित, अनुशासित र जिम्मेवार बनाउन नयाँ आचार संहिता लागू गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको आचार संहिता अनुसार कार्यालय समयमा वा सरकारी पोसाकमा टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालका लागि फोटो तथा भिडियो खिच्न र सार्वजनिक गर्न पाइने छैन। सरकारका नीति तथा निर्णयको आलोचना गर्ने, अपमानजनक टिप्पणी गर्ने वा भ्रम फैलाउने सामग्री पोस्ट वा सेयर गर्न पनि रोक लगाइएको छ। आचार संहिताले कार्यालय वा सार्वजनिक स्थानमा मदिरा सेवन, धूम्रपान, जुवा तास खेल्न तथा अमर्यादित गतिविधिमा संलग्न हुन निषेध गरेको छ। मन्त्रालयको पूर्व स्वीकृति बिना उपहार, दान वा आतिथ्यता स्वीकार गर्न, सेवाग्राहीसँग कार्यालय बाहिर भेटघाट गर्न र बिचौलियासँग सम्पर्क राख्न पनि नपाइने व्यवस्था गरिएको छ। कार्यालयमा परिचय पत्र र तोकिएको पोसाक अनिवार्य लगाउनु पर्ने तथा गोप्य सूचना अनधिकृत रूपमा सार्वजनिक गर्न नपाइने उल्लेख छ। आचार संहिता कार्यान्वयनको नियमित अनुगमन गरिने र उल्लङ्घन गर्नेमाथि कारवाही गरिने मन्त्रालयले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीलाई हटाउने कार्य तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। काठमाडौँको बागमती किनारा लगायत क्षेत्रबाट हटाइएका सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरबाट समेत खाली गर्न सूचना जारी भएपछि आयोगले गम्भीर ध्यान आकर्षण जनाएको हो। आयोगले सुकुम्बासीको जीवन, आवास, खाद्यान्न, स्वास्थ्य, शिक्षा र जीविकोपार्जनको अधिकार सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। अनुगमनका क्रममा होल्डिङ सेन्टरबाट हट्न अल्टिमेटम दिएको र पर्याप्त व्यवस्थापन बिना स्थानीय स्थान खाली गराउन खोजेको पाइएको आयोगले जनाएको छ। वैकल्पिक व्यवस्था गरेर मात्रै सुकुम्बासी व्यवस्थापन गर्न आयोगले यसअघि पनि पटक पटक सिफारिस गरेको थियो। ती सुझाव कार्यान्वयन नभएकै कारण अहिलेको अवस्था सिर्जना भएको आयोगको ठहर रहेको छ। मानवाधिकार जोखिममा पर्ने कुनै पनि कार्य नगर्न सरकारलाई आयोगले सचेत गराएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि नगर प्रहरीले मोटरसाइकलमा वेल लक लगाएपछि भएको विवादका क्रममा एक राइड सेयरिङ चालकले आत्मदाहको प्रयास गरेका छन्। प्रहरीका अनुसार मुगुको सोरु गाउँपालिका एक स्थायी घर भई हाल भक्तपुर बस्दै आएका 25 वर्षीय गणेश नेपालीले यात्रु ओह्रालेर पार्किङ निषेध क्षेत्रमा मोटरसाइकल रोकेपछि नगर प्रहरीले व्हील लक लगाएको थियो। त्यसपछि भएको भनाभन चर्किँदा महानगर प्रहरीले मोटरसाइकल नियन्त्रणमा लिन खोजेपछि उनले मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खनाई आगो लगाएका हुन्। घटनास्थलमा खटिएको प्रहरी टोलीले तत्काल आगो निभाएर उनको उद्धार गर्दै वीर अस्पतालको बर्न युनिटमा उपचारका लागि भर्ना गरिएको छ। उनको शरीरको करिब 65% भाग जलेको र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनाको कारण व्हील लक विवाद मात्रै हो या अन्य पक्ष पनि जोडिएका छन् भन्ने बारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब आर्थिक समाचार।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएकाले यस क्षेत्रमा देखेका व्यवहारिक समस्या समाधानका लागि सरकार सकारात्मक रहेको बताउनु भएको छ। सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भएको छलफलमा उहाँले निर्माण व्यवसायलाई मर्यादित र पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास आयोजना समयमा सम्पन्न गर्न सरकार र निजी क्षेत्रबीच प्रभावकारी सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभएको हो। निर्माण व्यवसायीहरूले भुक्तानीमा ढिलाइ, म्याद थप, ठेक्का व्यवस्थापन, मूल्य समायोजन, बैंकिङ तथा लगानी सम्बन्धी चुनौतीबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। साथै निर्माण उद्योगलाई चलायमान बनाउन सरकार र निजी क्षेत्रबीचको सहकार्य अझ प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुपर्ने जोड थियो। जवाफमा प्रधानमन्त्री शाहले समस्याको समाधानका लागि आवश्यक पहल गर्न आश्वासन समेत दिनुभएको थियो।
तन्त्र चाहिँ यो निर्माण सेक्टरले नै नेपालको अर्थतन्त्र धानेको छ र यो अहिले यो रुग्ण स्थितिमा छ। त्यही भएर यसलाई चाहिँ जोगाउनुपर्छ। यो जोग्यो भने ब्याङ्किङ सेक्टर जोगिन्छ, सेयर मार्केट जोगिन्छ, जति पनि हाम्रो इन्डस्ट्रीहरू छ बेसिकली कन्स्ट्रक्सन इन्डस्ट्री फोकस्ड नै छ, सिमेन्ट डन्डीहरू होइन, यो सबैको चाहिँ यो चाहिँ जोडिएको केमा छ भन्दा निर्माण सेक्टरमा जोडिएको छ भन्ने कुरा हामीले उहाँलाई विश्वस्त पार्यौँ। र अहिलेको यो जुन यो पेट्रोलियम पदार्थको अस्वाभाविक मूल्यवृद्धिले गर्दाखेरि यसलाई धेरै असर परेको छ।
प्रधानमन्त्रीले निर्माण क्षेत्रलाई रोक्न अवस्थाबाट बाहिर ल्याउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्दै भुक्तानी समस्या समाधान तथा मूल्य समायोजनका विषयमा सकारात्मक पहल गरिने जनाउनु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठनको 100 दिनपछि निजी क्षेत्रसँग संवाद सुरु गरेका छन्। निजी क्षेत्रका समस्या समाधानका उपाय र आर्थिक सुधारका विषयमा प्रधानमन्त्रीले व्यवसायीहरूसँग विस्तृत छलफल गर्नुभएको हो। सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन र आर्थिक समृद्धिका लागि नियमित संवादलाई निरन्तरता दिने जनाएको छ। हेरौँ एक रिपोर्ट।
सरकारको नेतृत्व गरेको 100 दिन कटेपछि प्रधानमन्त्री बालेन्द्र शाहले बल्ल निजी क्षेत्रसँग संवाद थालेका छन्। सरकार गठनको 100 दिनसम्म मुलुकको निजी क्षेत्र, राजनीतिक र कूटनीतिक क्षेत्रका सरोकारवालासँग खासै संवाद नगरेका प्रधानमन्त्री शाहले नियमित संवाद र छलफल अघि बढाउने तयारी गरेका छन्। यसअघि दुई पटक विभिन्न देशका राजदूतसँग संवाद गरेका उनले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँग भेटवार्ता गरेका थिए। लगतै बुधबार नेपालका निजी क्षेत्रका व्यवसायीसँग वार्ता गरे। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ, उद्योग समितिका सभापति उज्जवल कुमार श्रेष्ठ, नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल र महानिर्देशक doctor Ghanshyam Ojha, Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल तथा वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राको सहभागिता थियो। यस्तै निर्माण व्यवसायीसँग पनि छलफल तय भएको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले भेटमा व्यवसायीले केही उद्योगी व्यवसायीलाई हिरासतमा राखेको, निजी क्षेत्र त्रासमा रहेको र आत्मविश्वास बढाउन नसकेको लगायतका विषय उठाएका थिए। त्यसको प्रति उत्तरमा प्रधानमन्त्रीले कसुरको आरोपको आधारमा केही उद्योगी व्यवसायीमाथि अनुसन्धान भए पनि समग्र निजी क्षेत्रप्रति सरकार सकारात्मक भएको र थप लगानीका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति सरकारको रहेको बताएको जानकारी दिए। यस्तै अर्थतन्त्रका विद्यमान सबै समस्या समाधानका लागि सरकार तयार रहेको चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले बताए। निजी क्षेत्रका कुरा सुनेपछि प्रधानमन्त्रीले सरकारको उद्देश्य निजी क्षेत्रलाई अघि लगाएर अर्थतन्त्रको सुधार गर्ने र अहिलेसम्म जे जस्तो भयो अब यस्ता अन्तर्क्रियालाई निरन्तरता दिने बताएको जानकारी दिएका छन्। सरकारको उद्देश्य आगामी 5 वर्षमा औसत 7% आर्थिक वृद्धि र प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने रहेकाले यसका लागि निजी क्षेत्रको पूर्ण सहयोग आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ। यी उद्देश्य प्राप्तिका लागि निजी क्षेत्रका के कस्ता समस्या छन् खुलस्त रूपमा राख्नका लागि प्रधानमन्त्रीले आग्रह गरेका थिए। बजेट निर्माण पूर्व प्रधानमन्त्री शाहले प्रतिनिधि सभा सांसदसँग प्रदेशगत रूपमा सामूहिक भेट गरेका थिए भने 3 वैशाखमा प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरेका थिए। त्यसपछि रोकिएको सामूहिक वा एकल भेटघाटको कार्यक्रम प्रधानमन्त्रीले पुनः सुरु गरेका छन्। उनको सचिवालयले जारी गरेको सूचना अनुसार निजी क्षेत्रका व्यवसायीसँग भएको भेटमा प्रधानमन्त्री शाहले उद्योग, व्यवसाय, लगानी, वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा केन्द्रित बनेका थिए। प्रधानमन्त्री शाहले मुलुकको आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालनलाई थप सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने तथा रोजगारी सृजना र उत्पादन वृद्धि गर्न निजी क्षेत्रसँग संवाद थालेको सचिवालयले बताएको छ। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिले उद्योग व्यवसाय प्रवर्धन, लगानी विस्तार, नीतिगत स्थिरता, सेवा प्रवाहमा सरलता तथा सरकार र निजी क्षेत्रबीच नियमित र परिणाममुखी संवादको आवश्यकताबारे सुझाव दिएको सचिवालयले जनाएको छ।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले किसानलाई सहज रूपमा मल उपलब्ध गराउन मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। आफ्नो 100 दिनको कार्यकालबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले मल आपूर्तिलाई प्राथमिकता राखेर मन्त्रालयले निरन्तर काम गरिरहेको जानकारी दिनुभएको भयो। केन्द्र सरकारले मल आपूर्ति गर्ने र प्रदेश तथा स्थानीय तहले वितरण गर्ने गरी समन्वय भइरहेको उहाँले बताउनु भएको छ। मलको कालोबजारी नियन्त्रणका लागि क्यूआर कोड प्रणाली र अनुगमन टोली परिचालन गरिएको तथा सूचनाका आधारमा विभिन्न स्थानबाट अवैध मल बरामद गरिएको उहाँले जानकारी दिनुभएको छ।
खबर गर्नुहोस् भनेर हामीले चाहिँ डेडिकेटेड एउटा टिम राखेर क्युआरहरू राखेर तपाईँहरूले त्यो आफ्नो समस्याहरू पठाउनु भयो भने हामीले सायद गुल्मीमा, कपिलवस्तुमा लगायत विभिन्न ठाउँमा उहाँहरूले खबर गर्ने बित्तिकै हामीले छापा हान्दाखेरि त्यहाँ मल भेटिएको छ। मैले यही मञ्चबाट, यही ठाउँबाट मैले के भने कहीँ कतै कालोबजारी भएको छ मलको कन्टेक्समा, किनकि हामीले अनुदान दिएको मल किसानले पाउने हो, अरू कसैले पाउने कुरा होइन। तपाईँहरूसँग त्यस्तो छ भने हामीलाई जानकारी गराउनुहोला, त्यसमा हामी कारवाही गर्न कति पनि डगमगाउँदैन र गरेका पनि छैनौँ।
अनुदानभन्दा नवप्रवर्धनमा जोड न 40 करोड रुपियाँको स्टार्टअप कार्यक्रम ल्याएको समेत जानकारी दिनुभएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पछिल्ला 3 महिनामा सहकारी पीडितलाई 4,43,48,000 रुपियाँ बराबरको बचत फिर्ता तथा मिलान गरेको जनाएको छ। वैशाखदेखि असार 15 सम्म 1754 बचतकर्ताले 2,63,90,000 रुपियाँ फिर्ता पाएका छन् भने 141 बचतकर्ताको 1,79,57,000 रुपियाँ बचत मिलान गरिएको छ। यस अवधिमा 154 ऋणीबाट 4,32,82,000 रुपियाँ ऋण असुली गरिएको समितिले जनाएको छ। दोस्रो चरणमा ज्येष्ठ नागरिक, प्राणघातक रोगी र एकल महिलालाई प्राथमिकता दिँदै अधिकतम 25,000 रुपियाँसम्म बचत फिर्ता गर्ने तयारी छ। समितिले सहकारी क्षेत्रको सुधारका लागि सम्पत्ति व्यवस्थापन, सवारी साधन लिलाम र ठूला ऋणी तथा चालकलाई कालो सूचीमा राख्ने, राहदानी रोका गर्न पहल गर्ने तथा विदेशमा रहेका ऋणीसँग भर्चुअल माध्यमबाट सम्पर्क गरी असुली प्रक्रिया तीव्र बनाउने जनाएको छ। हाल साना ऋणी सम्पर्कमा आए पनि ठूला ऋणी अझै सम्पर्क बाहिर नै रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रणनीतिक महत्वको हर्मुज जलघाटीमा अमेरिका र इरानबीच दोस्रो दिन पनि सैन्य आक्रमण र प्रत्याक्रमण जारी रहँदा मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनेको छ। अमेरिकी सेनाले अन्तर्राष्ट्रिय जहाजहरूको सुरक्षित आवागमन र सुरक्षा सुनिश्चित गर्ने भन्दै इरानका करिब 90 सैन्य लक्ष्यमा आक्रमण गरेको जनाएको छ। त्यसको प्रत्युत्तरमा इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले बहराइन र कुवैत स्थित अमेरिकी सैन्य अड्डामाथि क्षेपणास्त्र ड्रोन प्रहार गरेको दावी गरेको छ। अमेरिकी पक्षले भने ठूलो क्षति नभएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम समाप्त भएको घोषणा गर्दै वार्ताको ढोका खुल्ला रहेको बताए पनि इरानले हर्मुज जलघाँटीमाथिको आफ्नो नियन्त्रण कायम रहने अडान दोहोर्याएको छ। बढ्दो तनावबीच संयुक्त राष्ट्रसंघ, पाकिस्तान, कतार र ओमानले संयमता अपनाई कूटनैतिक समाधान खोज्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय समुद्री संगठनका अनुसार क्षेत्रीय असुरक्षाका कारण हजारौं नाविक अझै विभिन्न जहाजमै अलपत्र रहेका छन्। अब खेल समाचार।
फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल चरण आज रातिदेखि सुरु हुँदैछ। पहिलो खेलमा फ्रान्सले आज राति 1:45 बजे मोरक्कोसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो क्वार्टर फाइनलमा स्पेन र बेल्जियम आम्ने सामने हुनेछन्। सन् 2010 को विश्वविजेता स्पेन त्यसयता पहिलो पटक क्वार्टर फाइनल पुगेको हो भने बेल्जियम 2018मा चौथो बनेपछि 2022मा समूह चरणबाटै बाहिरिएको थियो। तेस्रो क्वार्टर फाइनलमा पहिलो पटक विश्वकपमा एकअर्का विरुद्ध खेल्न लागेको नर्वे र सन् 1966 को विश्व विजेता इङ्ल्यान्ड बीच शनिबार राति 2:45 बजे प्रतिस्पर्धा हुनेछ। पहिलो पटक क्वार्टर फाइनल पुगेको नर्वेका लागि यो ऐतिहासिक अवसर हुनेछ। अन्तिम क्वार्टर फाइनलमा साबिक विजेता अर्जेन्टिनाले आइतबार बिहान 6:45 बजे स्विजरल्यान्डको सामना गर्नेछ। 19औं विश्वकप खेलिरहेको अर्जेन्टिनाले 3 पटक उपाधि जितिसकेको छ भने स्विजरल्यान्ड 1954 पछि पहिलो पटक क्वार्टर फाइनलमा पुग्न सफल भएको हो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मिटरब्याज महँगी र नीतिमा घेरियो बालेन सरकार, जवाफदेहिताको खोजीमा सत्तापक्षकै सांसदहरूबाट दबाब, टकिया र निर्णयको बचाउमै सीमित भएको भन्दै चर्को आलोचना। संविधान संशोधनमा गगनको खबरदारी, हतारो निर्णयले देश भोङ्ग्रोमा पर्ने चेतावनी, मूलभूत संरचना जोगाउन अपील, विवेकपूर्ण निर्णय लिन ओलीको सुझाव। निर्माण क्षेत्र सुधारमा सरकार सकारात्मक, भुक्तानी समस्या समाधानमा प्रधानमन्त्रीको आश्वासन, सहकार्य बढाउन आग्रह, समयमै आयोजना सम्पन्न गर्न जोड। हर्मुजमा अमेरिका इरान भिडन्त, मिसाइल र ड्रोन आक्रमण जारी, समुद्री व्यापार थप सङ्कटमा, संयमता अपनाई कूटनीतिक समाधान खोज्न विश्व समुदायको आग्रह। र आजदेखि विश्वकपको क्वार्टर फाइनल, फ्रान्स र मोरक्को बीच पहिलो भिडन्त, अर्जेन्टिना, स्पेन, इङ्ल्यान्ड र बेल्जियम सहित शीर्ष टोलीको अग्नि परीक्षा। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।